हामी आज लूका 15 अध्यायमा जाँदैछौँ, जो कि हामी उडन्त पुत्रको बारेमा धेरै पटक हामीले सुनेका छौँ, धेरै पटक पढेका छौँ र यसलाई अध्ययन पनि गरेका छौँ र आज हामी फेरि पनि यसलाई अध्ययन गर्नेछौँ। उडन्त पुत्रको बारेमा मुख्य बाइबल पद लूका 15 अध्यायको 11 पददेखि लिएर 32 पदसम्म जब हामी पढ्यौँ भने त्यहाँ उडन्त पुत्रको बारेमा सबै कुरा हामीले पाउँदछौँ। र आजको यो वचनको शीर्षक छ पिताको प्रेम, पश्चाताप र पुनर्स्थापना। हामी यहाँनिर हेर्दछौँ है, यहाँनिर पाउँदछौँ कि मुख्य बाइबल पद लूका 15 अध्यायको 11देखि 32सम्म जब हामी पढ्यौँ भने त्यहाँनिर चाहिँ हामी पिताको प्रेम पाउँदछौँ, अनि पश्चाताप पनि पाउँदछौँ र पुनर्स्थापनाहरू त्यो पनि हामी पाउँदछौँ। र यसको चाहिँ जब हामी परिचय हेर्दाखेरि के भनेको छ परिचयमा, येशूले यस दृष्टान्तद्वारा परमेश्वरको असीम प्रेम, पापी मानिसको पश्चाताप र पश्चाताप गर्नेहरूलाई परमेश्वरले कसरी स्वागत गर्नुहुन्छ भन्ने कुरा सिकाउनुभयो। यस कथामा तीन मुख्य पात्र छन्। त्यो तीन मुख्य पात्रहरू के के हुन्? पिता, कान्छो छोरा उडन्त पुत्र, जेठो छोरा। यी तिनै पात्रले हाम्रो आत्मिक जीवनका फरक अवस्थाहरूलाई देखाउँछ। जब हामी लूका 15 को 11देखि 32 पढ्छौँ भने त्यसमा चाहिँ तीनवटा पात्रहरू हामी पाउँछौँ, भन्नाले तीनवटा हिरोहरू। जब कुनै नाटक हेर्छौँ या कुनै फिल्म हेर्छौँ भने त्यहाँनिर को को हुन्छन्? फिल्म गर्नेहरू कलाकारहरू हुन्छन्, पात्र जसलाई भनिन्छ। अनि त्यो कलाकारहरूले आफ्नो आफ्नो विषयमा उनीहरूले बोल्ने, आफ्नो आफ्नो पालोमा उनीहरूले आफ्नो आफ्नो क्रियाकलापहरू गर्ने त्यहाँनिर देखिन्छ। लूका 15 अध्यायको जब हामी 11देखि 32 पढ्छौँ भने तीनवटा कलाकारहरू छन्। त्यो कलाकारहरू को को हुन्? पिता हुनुहुन्छ, को को हुनुहुन्छ? पिता हुनुहुन्छ, कान्छो छोरा र जेठो छोरा। तीनजना यो कलाकारहरू हामी पाउँदछौँ है, पिता, कान्छो छोरा अनि जेठो छोरा। अब यिनीहरूको क्रियाकलापहरू के के हुन्? यिनीहरूको क्रियाकलाप के हुन्? यी तिनै पात्रले हाम्रो आत्मिक जीवनका फरक अवस्थाहरू देखाउँछ। जब हामी विशेष गरेर अध्ययन गर्यौँ भने यो तिनैवटा पात्रले हाम्रो आत्मिक जीवनका फरक अवस्थाहरू हामीलाई देखाउँछन्। लूकाको पुस्तक म एकचोटि पढिदिन्छु सरसर्ती। तपाईँहरू यसलाई लूकाको पुस्तक खोल्नुहोला। लूकाको पुस्तकमा जानुहोला है। लूकाको पुस्तक 15 अध्याय, 15 अध्यायको हामी 11 पददेखि है, 11 पददेखि यहाँनिर म पढ्छु, तपाईँहरू पनि हेर्नुहोस्। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र भोगविलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। तब जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको जेठो छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र ती दयाले भरिएर दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमारहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र लाएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र फुस्ल्याइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेटाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लाग्यो। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ। तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। हामी यसलाई 32सम्म मात्रै हामी अध्ययन गर्नेछौँ। जब हामी यस पाठलाई राम्रोसँग अध्ययन गर्यौँ भने, हामी यसलाई जब राम्रोसँग अध्ययन गर्यौँ भने हामी के पाउँछौँ भने यहाँनिर तीनजनाको पात्रले हामीलाई कुनै न कुनै ठाउँबाट उहाँहरूले चाहिँ केही न केही कुरा हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि जब हामी यसलाई एक नम्बरमा हेर्छौँ भने एक नम्बरमा के भनेको छ?
परमेश्वरबाट
परमेश्वरबाट टाढा हुँदा जीवन खाली हुन्छ। परमेश्वरबाट टाढा हुँदा जीवन खाली हुन्छ। यो कसरी किन भनेको हो? जस्तै हामी उडन्त पुत्रको एउटा कथा हामी सुन्यौँ। यो कथामा जब त्यो कान्छो छोरोले के गर्यो, जब बुवासँग हुँदाखेरि ऊ चाहिँ सबै कुरामा व्यवस्थित थियो, सबै कुरा उसँग थियो। जब बाबुसँग उसको आफ्नो पितासँग हुँदाखेरि ऊ कुनै कुराको अभावको महसुस गरेन, कुनै कुराको अभावको महसुस गरेन। सबै कुरा उसको बुवाले पुगाइराख्नुभयो। उसको दाइ हुनुहुन्थ्यो, दाजु, उनीहरूले सबै कुरा उनलाई पुगाइराखेका थिए।
यहाँ लुका 15:11-16 पढ्यौँ भने कान्छो छोराले आफ्नो अंशको सम्पत्ति लिएर टाढाको देशमा गयो र उसले उच्छृङ्खल जीवन बितायो र सबै सम्पत्ति सक्यो। अनन्त ऊ सुँगुर चराउने काम गर्न थाल्यो। ऊ जब आफ्नो पितासँग हुँदाखेरि, बाबुसँग हुँदाखेरि उसँग सबै कुरा थियो, कुनै कुराको घटी कमी थिएन। र उसको मनमा चाहिँ त्यतिखेर के आयो? घमण्ड आयो। ए, मसँग त, मेरो पितासँग त अथाह सम्पत्ति छ, हामी दुईजना छोरा छौँ, दुईजना छोरा मध्ये पनि हामी अंशबन्डा गर्दाखेरि त बुवाको आधा सम्पत्ति त मैले पाउने हो नि, यति अथाह सम्पत्ति छ, अब आधा पायो भने त मैले यो आधा सम्पत्ति त मेरो जीवनको लागि प्रशस्त हो भनेर उसले मनमा फुल्यो, हेर्नुहोस्, घमण्ड गर्यो। अनि आफ्नो बाबुसँग उसले अंश माग्न थाल्यो, बुवा मलाई चाहिँ मेरो भागमा पर्ने अंश मलाई दिनु पर्यो। बुवालाई कस्तो लाग्यो होला? जब हामी सबैजना जोइन्ट फ्यामिलीमा थियौँ र जब घर फुटिँदाखेरि, घर छुटिँदाखेरि कस्तो लाग्छ? जो चाहिँ घरलाई जोड्ने, घरको सम्पत्तिलाई जोड्ने, जो घरको मूल्य हुन्छ नि, बुवा हुन्छ अथवा ठुलो त्यो घरको जेठो छोरा हुन्छ, उनीहरूको जिम्मा हुन्छ के घरलाई बनाउने, घरमा हरेक कुरा जोड्ने काम उनीहरूको हुन्छ। अनि त्यो व्यक्तिलाई जब सानो कान्छोले, साइलोले, माइलोले जब भन्न सुरु गर्यो भने अब मैले चाहिँ मेरो भाग पाउनु पर्यो, अब म घर छुटिन्छु, अथवा आफ्नो जेठो भाइ दाइले भन्छ या आफ्नो बुवालाई भन्छ भने त्यो बुवालाई, जेठो दाइलाई कस्तो लाग्छ होला? तपाईँहरूलाई थाहा होला। किनभने घरको सम्पत्ति जोड्ने बुवा हो अथवा घरको सम्पत्ति जोड्ने जेठो छोरा हो। उनले त्यो सम्पत्ति कति मेहनत गरेर जोडिन्छ, मेहनत गरेर त्यो घर बनाएको हुन्छ। अनि त्यो घरलाई फुटाल्यो भने त्यो बुवालाई कस्तो लाग्छ होला, जेठो छोरालाई कस्तो लाग्छ होला? भन्नाले जसले जोड्यो नि त्यसलाई कस्तो लाग्यो? कान्छो छोराले अंश माग्छ, मागेर ऊ चाहिँ कता गयो? टाढाको सहरमा गयो, टाढाको देशमा गयो। अनि जबसम्म उसँग पैसा थियो, जबसम्म उसँग चाहिँ सम्पत्ति थियो, अनि ऊ चाहिँ मोज मस्ती ऐस आराम गर्यो, मोज मस्ती ऐस आराम गर्यो। त्यति बेला उसलाई कस्तो अनुभव भइरहेको थियो? सबै कुरो मै हुँ, सबै थोक मसँग छ, जे मन लाग्यो त्यो खायो, जे मन लाग्यो त्यो लगायो, जे मन लाग्यो हेऱ्यो, जे मन लाग्यो त्यो गर्यो। पैसा रहन्जेलसम्म, सम्पत्ति रहन्जेलसम्म। तर जब उसँग सम्पत्ति सिद्धिन्छ नि, जबसम्म त्यो सँग थियो त्यतिसँग ऐसाराम गर्यो, जब सम्पत्ति सकियो अनि त्यसपछि कस्तो अवस्था आयो? उसँग खानेकुरा सकियो, छैन, केही छैन, पैसा छैन, केही छैन, सम्पत्ति सकियो, केही छैन। त्यसपछि ऊ कस्तो अवस्थामा पुग्यो? अब त मसँग सम्पत्ति छैन, पैसा छैन, अब मैले के गर्ने? अनि कुनै ठाउँमा काम खोज्न जान्छ। पेट त भर्नु पर्यो नि, पेट भर्नु पर्यो। अनि एक ठाउँमा गएर त्यो कस्तो काम पाउँछ?
सुँगुर चराउने।
सुँगुर चराउने काम पाउँछ। यहाँनिर यो खण्डमा अलिकता हामी आत्मिक कुरा पनि बुझौँ। परमेश्वरदेखि जब हामी अलग हुन्छौँ नि, परमेश्वर को हुनुहुन्छ, परमेश्वर कता हुनुहुन्छ, परमेश्वरसँग कोही कुनै सरोकार छैन, कुनै वास्ता छैन। अनि त्यतिखेर मान्छेले के के गर्छ? ऊ पनि आफ्नै तालमा हुन्छ। परमेश्वरदेखि जब ऊ अलग हुन्छ नि, त्यो मान्छे आफ्नै तालमा हुन्छ। जहाँ मन लाग्यो कहाँ त्यहाँ घुम्न जान्छ, जे मन लाग्यो त्यो खान्छ, जे मन लाग्यो त्यो गर्छ, जे मन लाग्यो त्यो हेर्छ।
मौज मस्ती ऐस आराम गर्छ। जब उसको जीवनमा दुःख पर्छ, समस्या आउँछ, अनि त्यतिखेर ऊ बाध्यमा, कस्तो बाध्यमा आउँछ? जब मानिस नि समस्यामा पर्छ अनि त्यति बेला प्रभु प्रभु भन्छ के। जब मानिसको जीवनमा कठिनाइ आउँछ, समस्या आउँछ, त्यसपछि प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई यो कुरा दिनुहोस्, प्रभु मलाई चाहिँ बचाउनुहोस् भनेर भन्छ कि। समस्यामा नहुन्जेल ऊ चाहिँ मोज मस्तीमा हुन्छ, ऐस आराममा हुन्छ, जे पाउँछ त्यही गर्छ। जब समस्यामा पर्छ नि त्यसपछि बाध्य भएर प्रभु प्रभु भनेर कराउँछ, प्रभु प्रभु भनेर कराउँछ। परमेश्वरबाट टाढा जाँदा मानिसले स्वतन्त्रता होइन दासत्व पाउँछ। संसारले केही समय आनन्द दिन सक्छ, तर अन्त्यमा खालीपन, दुःख र निराशा ल्याउँछ। पापले सधैँ मानिसलाई के गर्छ? तल तल झार्छ। पापले मानिसलाई जहिले पनि के गर्छ? मानिसलाई खसाल्ने गर्छ। पापले मानिसलाई कहिले पनि राम्रोतिर डोर्याउँदैन। पापले जहिले पनि मान्छेलाई चाहिँ तल खसाल्छ। पापले मानिसलाई मृत्युसम्म ल्याउँछ। रोमी 6 अध्याय जब हामी हेर्छौँ भने। अनि त्यो उडन्त पुत्र, त्यो कान्छो छोरा चाहिँ बाध्य भएर सुँगुर चराउने काम पाउँछ। अनि त्यहाँ चाहिँ उसको मालिकले उसलाई ज्याला दिँदैन। त्यो सहरमा, त्यो देशमा अनिकाल भन्नाले सङ्कटकाल लाग्यो, अनिकाल लाग्यो। त्यहाँ पानी पर्दिएन, उब्जाउ भएन, अन्न बाली उम्रेन। अनि त्यतिखेर अनिकाल पर्यो। अनि त्यसले के खाउँ के खाउँ के खाउँ, अनि त्यो सुँगुरलाई दिने आहार त्यसले खान लाग्यो। हेर्नुहोस् त कति धनाढ्य मान्छे कहाँसम्म झऱ्यो, कति सम्पत्ति थियो उसँग, कहाँसम्म झऱ्यो। भात खानलाई होइन, ऊ चाहिँ सुँगुरले खाने चारो खान थाल्यो। हेर्नुहोस् त मान्छे कति सफल फस। बाध्यता भएर उसले चाहिँ सुँगुरले खाने चारो खान थाल्यो, बाध्यता भएर। मान्छे बाध्यताले गर्दा जे पनि गर्छ, यो बाध्य आउँछ भने जे पनि गर्छ। हामी भन्छौँ नि यत्रो घाम छ, यत्रो घाममा त मान्छेले 1000 रुपियाँ दियो भने म त जाँदैन बिउ रोप्न भन्छ, घाम लाग्यो भने। अहिले तपाईँ यहाँ मजाले बसिराख्नु भएको छ, बाहिर हेर्नु कस्तो कतला घाम छ, अनि तपाईँ भन्नुहुन्छ आज त मैले 1000 रुपियाँ दिएँ एक दिनको त मलाई जिम्मै प्यार लगाइ भन्नुहुन्छ होला, जान पनि जानुहुन्न तपाईँ। तर तपाईँले त्यो बाध्य भयो भने यो अहिले मानौ कि 39 डिग्री टेम्परेचर होला है, 39 डिग्री, 39 होइन 42 डिग्री भए पनि तपाईँ जानुहुन्छ जब बाध्य भयो भने। उदाहरणको लागि तपाईँसँग खानेकुरा छैन, तपाईँले किन्नुपर्ने छ, अनि 1000 रुपियाँको एउटा बोरी चामल आउँछ, अनि तपाईँसँग एक दाना चामल छैन, अनि तपाईँ बाध्य भएर तपाईँ किन्नु पर्यो, खानु पर्यो, अनि त्यसलाई के भन्छ? बाध्य भनिन्छ। अनि तपाईँ अघि सोच्दै हुनुहुन्थ्यो 1000 रुपियाँको एक दिनको ज्याला मलाई 1000 रुपियाँ दिए पनि म जाँदैन यत्रो घाममा। त्यो त तपाईँसँग भएर भन्नुहुन्छ, तपाईँसँग खानेकुरा छ यसकारण भन्नुहुन्छ म जाँदैन भनेर। तर तपाईँसँग यदि खानेकुरा छैन, एक दाना पनि छैन, के खाउँ के खाउँ भइरहेछ, भोकले मरिराख्नु भएको छ, अनि त्यतिखेर चाहे जति घाम भए पनि 42 डिग्री होस् 50 डिग्रीको गर्मीमा पनि तपाईँ काम गर्न जानुहुन्छ। त्यो के भन्छ? त्यो बाध्य भन्छ। किनभने तपाईँ काम गर्न जानुहुन्छ भने तपाईँ खाना पाउनुहुन्छ, काम गर्नुहुन्न भने तपाईँ खाना पाउनुहुन्न। त्यसकारण मान्छेलाई बाध्यताले पनि काम गराउँछ। त्यसै प्रकारले त्यो कान्छो छोरालाई के गर्यो? उसँग प्रशस्त थियो, तर जब अनिकाल पर्यो, खानालाई केही छैन, त्यत्रो मोज मस्ती गरेको मान्छे सुँगुरको आहारा कोही खान्छ? खाँदैन नि। तर त्यो कान्छो छोराले के गर्यो? सुँगुरको आहारा पनि खानलाई खान सुरु गर्यो। किन गर्यो? त्योसँग छैन, थिएन, केही थिएन, केही थिएन। अनि जब त्यसले सुँगुरले खाने आहार जब खायो नि, त्यतिखेर के याद गर्यो? के याद गर्यो? आफ्नो बुवालाई सम्झ्यो, आफ्नो नोकर चाकरहरूलाई सम्झ्यो। किन सम्झ्यो? उसले के सोच्यो? ओहो, म जबसम्म बुवासँग थिएँ त मसँग खानेकुरा प्रशस्त थियो, मसँग खानेकुरा प्रशस्त थियो, यहाँसम्म कि हाम्रो नोकर चाकरहरूले पनि यो मभन्दा पनि राम्रो अवस्थामा होलान्, उनीहरूले मिठो मिठो खानेकुरा खाँदै होलान्। त्यो सम्झना गर्यो के त्यो छोराले। त्यो छोराले के सम्झ्यो? ओहो, म त यहाँ मर्नुभन्दा त म बरु पिता कहाँ जान्छु, म बुवा कहाँ जान्छु, अनि म क्षमा माग्छु, बुवाले मलाई क्षमा गर्नुहुन्छ। किनभने ठिकै छ, बुवाले मलाई आफ्नो छोरा सरह नमाने पनि आफ्नो नोकर सरह त पक्कै मान्नुहुन्छ, किनभने मैले त आफ्नो सम्पत्ति सबै उडाइसकेँ, दिइसकेँ बुवासँग, अब मेरो त्यहाँ कुनै अधिकार छैन, त्यहाँ अधिकार छैन। तर नोकर चाकर जसरी खाइराखेका छन् त्यस्तै मलाई पनि राख्न सक्नुहुन्छ मेरो बुवाले भनेर ऊ चाहिँ सम्झना गर्यो, सोचेछ। जब रोमी 6:23 पढ्छौँ भने त्यहाँ पापको ज्याला मृत्यु हो भनेको छ। अनि त्यही भएर त्यो कान्छो छोरा चाहिँ एकचोटि हामी सोचौँ त, संसारतिर फर्केर हेरौँ त, उसले आफ्नो बुवाको विरुद्धमा के गर्यो? धेरै पाप गर्यो। आफ्नो बुवाको विरुद्धमा पाप गर्यो, गल्ती गर्यो। र त्यो गल्ती गरेको कारणले ऊ चाहिँ सुँगुरको चारो समेत खानसम्म पुग्यो। जब यसलाई यशैया 59:2 पद हामी पढ्यौँ भने त्यहाँनिर के भनेको छ? तिमीहरूका पापहरूले तिमीहरूलाई परमेश्वरदेखि अलग गरेका छन्। हेर्नुहोस्, त्यो कान्छो छोराले आफ्नो बुवाको विरुद्धमा काम गरेको हुनाले के गर्यो? ऊ धेरै दुःख पायो, आफ्नो बुवाबाट अलग भयो र ऊ धेरै दुःख पायो, धेरै दुःख पायो। आज पनि धेरै मानिस धन, सुख, प्रतिष्ठा वा इच्छाको पछि लाग्दा परमेश्वरबाट टाढा भएका छन्। जब मानिससँग जब प्रशस्त धन सम्पत्ति हुन्छ नि, मानिसले परमेश्वरलाई भुल्दछ, मानिसले परमेश्वरलाई त्यागेको हुन्छ, परमेश्वरलाई उसले सम्झना गर्न सकेको हुँदैन, किनभने उसको परमेश्वर उसको धन हुन्छ, उसको धन, उसको सम्पत्ति नै उसको परमेश्वर हुन्छ। धनाढ्य मान्छेले त्यही भन्छन्, मान्छेले बचाउने पैसा हो, कोही बचाउन सक्दैन भनेर भन्छ। मान्छेले बचाउने पैसा हो। कसरी भन्छ? जब तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँले परमेश्वरले तपाईँलाई हस्पिटल लग्दैन, तपाईँलाई परमेश्वरले औषधि किनिदिनुहुन्न, तपाईँलाई परमेश्वरले एम्बुलेन्समा पठाइदिनुहुन्न भनेर थुप्रै मान्छेले भन्छन्। तर जब तपाईँसँग पैसा भएपछि एम्बुलेन्स आउँछ, औषधि पनि आउँछ, डाक्टरले पनि चेक गर्न सक्छ, तपाईँको एक्सरे हुन्छ, यो पैसाले गर्छ भन्छ मान्छे। धन सम्पत्ति हुनेहरूले यसरी डेफिनेसन दिन्छ क्या, परिभाषा दिन्छन् आफ्नो सम्पत्तिको। तर परमेश्वर चाहिँ हामी जब परमेश्वरदेखि टाढा हुन्छौँ भने हामीलाई कसैले बचाउन सक्दैन प्रिय। न धनले बचाउन सक्छ, न मान्छेको प्रतिष्ठाले बचाउन सक्छ, न मान्छेको राजनीतिकले बचाउन सक्छ, न कुनै पनि स्रोतले बचाउन सक्छ, तर केवल परमेश्वर मात्र हो तपाईँ र मलाई बचाउने। साँचो पश्चातापले मानिसलाई परमेश्वरतर्फ फर्काउँछ। दोस्रो नम्बरमा अब हामी गयो भने साँचो पश्चातापले मानिसलाई परमेश्वरतर्फ फर्काउँछ। लुका 15:17 जब 20 पढ्यो भने हामी यो पढ्यौँ अघि नै। त्यो कान्छो छोराले जब ऊ सुँगुरको आहार खान थाल्यो अनि त्यहाँनिर के गरेको छ? सम्झना गरेको छ आफ्नो बुवालाई। उसले पश्चाताप गर्नुपर्छ मैले भनेर सोचेको छ। अब मेरो कुनै उपाय छैन, मैले पश्चाताप गर्नुपर्छ, म फर्किनुपर्छ, आफ्नो बुवा कहाँ मैले फर्किनुपर्छ, अनि मेरो बुवाले पक्कै मलाई क्षमा गर्नुहुन्छ। मलाई आफ्नो छोरा सरह नमाने पनि आफ्नो नोकर चाकर सरह त पक्कै मान्नुहुन्छ भनेर त्यो उडन्त पुत्र, हराएको छोरा, त्यो कान्छो छोरा चाहिँ सम्झना गरेको छ। हेर्नुहोस्, म फर्किनुपर्छ, अब म पश्चाताप गर्नुपर्छ, बुवासँग माफ माग्नुपर्छ। अनि ऊ के गरेको छ? जब उसले आफ्नो अवस्था बुझ्यो, उसले भन्यो म उठेर पिता कहाँ जानेछु। हेर्नुहोस् त, यहाँनिर के भनेको छ? जब उसले आफ्नो अवस्था बुझ्यो, उसले भन्यो म उठेर मेरा पिता कहाँ जान्छु। कतिखेर यो सम्झ्यो? जब ऊ सुँगुरको खानेकुरा खान थाल्यो, अनि त्यसपछि उसले सम्झ्यो, त्यो अवस्था बुझ्यो, ओहो म कस्तो अवस्थामा पुगेँ, अब त म यहाँ टिक्न सक्दैन, म त मर्छु यहाँ, बरु अब म पिता कहाँ उठेर जानेछु, म यहाँ बस्न सक्दैन, म पिता कहाँ जानेछु भनेर ऊ चाहिँ पश्चाताप गर्न थाल्छ। के पश्चाताप गर्न थाल्छ। अनि यहाँ हामी मुख्य उसमा हेर्छौँ, साँचो पश्चातापले मानिसलाई परमेश्वरतर्फ फर्काउँछ। अनि यो कुरालाई हामी हेऱ्यौँ भने त्यो छोराले पश्चाताप गर्छ र आफ्नो बुवा कहाँ फर्किजान्छ। हेर्नुहोस्, फर्किजान्छ। जब उसले आफ्नो अवस्था बुझ्यो, उसले भन्यो म पिता कहाँ उठेर मेरा पिता कहाँ जान्छु। पश्चाताप भनेको केवल दुखी हुनु होइन, जीवन परिवर्तन गर्दै परमेश्वरतर्फ फर्कनु हो। पश्चातापका चरणहरू अब हेर्नुहोस् है, पश्चातापका चरणहरू के के हुन्? पश्चातापका चरणहरू, आफ्नो पाप स्वीकार्नु। उडन्त पुत्रले आफूलाई चाहिँ स्वीकारेको छ, म गल्ती ठाउँमा आएँ, म गलत गरेँ, म बुवाको विरुद्धमा काम गरेँ, अब म फर्किनुपर्छ भनेर ऊ चाहिँ सम्झेछ। अनि उसले स्वीकारेको छ, आफ्नो गल्ती महसुस गरेको छ। उसले आफ्नो महसुस गर्नु, आफ्नो गल्तीहरू महसुस गर्नु, हो मैले गल्ती गरेँ। त्यो उडन्त पुत्र चाहिँ गल्ती गरेको थियो आफ्नो पिताको विरुद्धमा। पिताले चाहेको थिएन मेरो छोरा फुटेर जाओस्, मेरो छोरा मबाट अंश लिएर जाओस् भनेर पिताले चाहेको थिएन, तर ऊ चाहिँ गर्यो, आफ्नो पिताको विरुद्धमा गर्यो। परमेश्वरतर्फ फर्कनु, पश्चाताप गर्नु भनेको पश्चातापका चरणहरू के हो? परमेश्वरतिर फर्किनु अनि नयाँ जीवन जिउनु। सम्बन्धित पदहरू जस्तै यूहन्ना, पहिलो यूहन्ना 1:9 पद जब हामी पढ्यौँ भने त्यहाँ हामी यो कुराहरू पाउँदछौँ। त्यसै गरी प्रेरितहरूको काम, प्रेरितको 3 अध्यायको 19 पद पढ्यौँ भने त्यहाँनिर हामी यो कुराहरू पाउँदछौँ। अब म सरस्वती जाँदैछु। ल हेर्नुहोस्, 3 नम्बरमा के भनेको छ? परमेश्वरको प्रेम र क्षमाशील र स्वागतयोग्य छ। परमेश्वरको प्रेम क्षमा र क्षमाशील र स्वागतयोग्य छ। लुका 15:20-24 जब हामी पढ्यौँ भने यहाँनिर के भनेको छ? छोरा टाढै हुँदा पिताले उसलाई देखे, दया लाग्यो, दौडेर अँगालो हालेर चुम्बन गरे। यो परमेश्वरको प्रेमको अद्भुत चित्र हो। अब हेर्नुहोस् है, पितालाई कति दया लाग्यो जब उसको छोरा चाहिँ टाढैबाट आइराखेको देख्यो उसको पिताले, अनि पिताले दयाले भयो, हेर्नुहोस् मेरो छोरा फर्केर आउँदैछ, फर्केर आउँदैछ, दया लाग्यो, दौडेर अँगालो हालेर आफ्नो छोरालाई चुम्बन गरेछ। हेर्नुहोस् त, पिताले कति प्रेम देखायो।
आफ्नो छोराप्रति कति प्रेम देखायो। ऊ त छुटेर गइसकेको थियो, पितालाई कुनै वास्ता हुन्थेन नि, ऊ त्यो छोराको बाउलाई कुनै मतलब हुन्थेन नि, किनभने ऊ आफ्नो अंश उसले पाइसकेको थियो, आफ्नो पिताबाट ऊ छुटिसकेको थियो आफ्नो बुवासँग। अब उसको चाहिँ कुनै अधिकार थिएन। तर पिताले त्यो सोचेन। तपाईँ र मलाई थाहा होला नि, हाम्रो आमा बुवाले हामी घर छुटे पनि त्यत्तिकै माया गर्नुहुन्छ क्या आफ्नो छोराछोरीलाई। यो जेठो हो, माइलो हो, कान्छो हो, साइलो हो, त्यसरी त भन्छ। तर हामी सोच्छौँ नि, जस्तै उदाहरणको लागि ल बुवाले मानौ कि जेठो कहाँ गयो, कान्छो कहाँ गएन, घर छुट्दाखेरि मानौ कि दुईवटा छोरा छन्, बुवाले जेठो कहाँ गयो, अब कान्छोले चाहिँ सोच्नु हुँदैन कि बुवाले चाहिँ जेठो कहाँ गयो, अब बुवाले मलाई प्रेम गर्नुहुन्न भनेर त्यो सोच्नु हुँदैन। किनभने बुवाले आफू जेठो कहाँ भए तापनि बुवाले बराबर माया गर्नुहुन्छ, आमा बुवाले बराबर माया गर्नुहुन्छ। हामी सोचे पनि आमा बुवा त त्यो कान्छो कहाँ गए, म त अब उनीहरू कहाँ अलग छु, मलाई के माया गर्दो होला भने, के माया गर्दो होला, तर त्यो कुरा होइन। उनीहरू भान्सा अलग खाए पनि वास्तवमा माया गरेका हुन्छन्। के आमा बुवाले माया उत्तिकै गरेका हुन्छन्, किनभने उनले सोच्छन् यो मेरै छोरा हो, ऊ पनि मेरै छोरा हो भनेर आमा बुवाले त्यत्तिकै बराबर माया गर्नुहुन्छ। तर हामीले सोच्छौँ बुवा त अर्कै कहाँ हुनुहुन्छ, मलाई कहाँ माया गर्नुहुन्छ भनेर, त्यो चाहिँ गलत हो। यसकारण त्यो छोराको बुवाले दयाले भरियो, दौडेर गएर आफ्नो छोरालाई अँगालो हान्यो, अँगालो हाल्यो अनि उसलाई चुम्बन गरेछ। कति माया गरेछ, कति प्रेम गरेछ। यो परमेश्वरको प्रेम अद्भुत चित्र हो। परमेश्वरलाई हेर्नु, संसारमा थुप्रै मानिसहरू छन्, हेर्नुहोस् थुप्रै मानिसहरू छन्। एउटा कहानी छ नि, येशूले 99वटा भेडालाई छोडेर एउटा भेडा खोज्न जानुभयो। आमेन। किन जानुभयो एउटै भेडा खोज्न? 99 त छँदैछ नि मसँग, येशूले भन्नुहुन्थ्यो नि, मसँग 99वटा भेडा छन्, अब एउटा हरायो भने मेरो के जान्छ, मलाई के घाटा हुन्छ भनेर येशूले भन्न सक्नुहुन्थ्यो नि। तर प्रियहरू, येशूले 99लाई पनि त्यत्तिकै माया गर्नुभयो, एउटालाई पनि त्यत्तिकै माया गर्नुभयो। यसकारण 99लाई छोडेर एउटालाई खोज्न जानुभयो। यसकारण मैले के भन्न खोजेको, परमेश्वर चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। यो यहाँनिर यो उडन्त पुत्र, बुवा, जेठो, यो तीनवटा पात्र छन् नि, यहाँनिर चाहिँ परमेश्वरको प्रेमलाई देखाएको छ के हामी हराएको बखत पनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हामी आफ्नो अवस्थामा भुले तापनि परमेश्वरले हामीलाई खोज्नुहुन्छ। र जब हामी चाहिँ त्यो अवस्थामा जब हामी पिरोल्छौँ, समस्यामा पर्छौँ, घटी कमी अभाव हुन्छ, त्यतिखेर चाहिँ परमेश्वरलाई हामी सम्झिन्छौँ। परमेश्वरले बोलाउनुहुन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मत्ती 28:13 28। र आज त्यो उडन्त पुत्र चाहिँ हेर्नुहोस् कति समस्यामा थियो। अनि जब ऊ फर्केर आयो, उसको बुवाले अँगालो हाल्यो, चुम्बन गर्यो, उसँग भोज खायो। पिताले गरेका पाँच कामहरू है, पिताले गरेका पाँच कामहरू देख्नुभयो। के देख्नुभयो? पिताले देख्नुभयो, तुरन्त आफ्नो छोरालाई देख्नुभयो, दया गर्नुभयो, दौडेर आउनुभयो, अँगालो हाल्नुभयो, अनि त्यसपछि पुनः सम्मान दिनुभयो। के सम्मान दिनुभयो? यो त छुटेर गएको थियो, यसलाई के आइज बस, किन हराएको थिइस्, कहाँ मरेका थिइस्, त्यो भन्नुभयो? भन्नु भएन। ऊ खुसीले सम्मान गर्यो। कसरी सम्मान गर्यो? आफ्नो नोकर चाकरहरूलाई बोलाएर भन्यो, ए आऊ हामी भोज मनाऊ, हामीले पालेका हृष्टपुष्ट पुष्ट पशु ल्याऊ, मारेर भोज मनाऊ, अनि नयाँ नयाँ कपडा ल्याऊ, नयाँ जुत्ता ल्याएर त्यो मेरो छोरालाई लगाइदियो भनेर त्यो सम्मान दिनुभयो क्या ऊ पिताले, त्यो सम्मान दिनुभयो। पिताले गर्नुभएको काम हेर्नुहोस् त, देख्नुभयो आफ्नो छोरालाई, दया गर्नुभयो, दौडेर आउनुभयो आफ्नो छोरा कहाँ, अङ्गालो हाल्नुभयो, त्यसपछि उहाँलाई सम्मान दिनुभयो। हेर्नुहोस्, सम्मान, धेरै सम्मान दिनुभयो। कसरी? नयाँ नयाँ कपडा लगाएर, मोटा मोटा पशुहरू मारेर भोज खाए, नयाँ जुत्ताहरू लगाइदिए, मेरो छोरा हराएको थियो आज पाइएको छ भनेर भोज पनि दियो। त्यो चाहिँ उसको पिताले के गर्यो? सम्मान गरेको छ। यसले देखाउँछ कि परमेश्वरले पश्चाताप गर्ने मानिसले अस्वीकार गर्नुहुन्न। परमेश्वरले मानिस जति पापी भए पनि, जति परमेश्वरदेखि टाढा भए तापनि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ के? आफ्नो छोराहरूलाई हेर्नुहुन्छ, आफ्नो छोराछोरीलाई देख्नुहुन्छ, दया गर्नुहुन्छ, आफ्नो छोराछोरीलाई बोलाउनुहुन्छ, अँगालो हाल्नुहुन्छ, उहाँले चुम्बन गर्नुहुन्छ अनि सम्मान पनि दिनुहुन्छ। आज हामी संसारमा भुलेका थियौँ, तर परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो, तपाईँ र मलाई सम्मान दिनुभयो। मत्ती 11:28 के भन्छ? हामी थाकिसकेका मान्छे थियौँ, आफ्नो पापमा समस्यामा डुबिसकेका मान्छे थियौँ। अनि येशूले भन्नुभयो, तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज हामी त्यो विश्राम पाउनलाई प्रभु कहाँ हामी फर्केका छौँ। यूहन्ना 3:16 पदले त्यहाँ प्रेम देखाएको छ। भजन सङ्ग्रह 10:103 8देखि 13 जब हामी हेऱ्यौँ भने त्यहाँ परमेश्वरको प्रेमहरू हामी पाउन सक्छौँ। 4 नम्बरले के भन्छ? परमेश्वरले हराएकाहरूलाई फर्किँदा आनन्द मनाउनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले हराएकाहरू फर्किँदा आनन्द मनाउनुहुन्छ। त्यो पुत्र हराएको थियो, फर्किँदाखेरि उसको बुवाले कति आनन्द मनाए। आज संसारमा थुप्रै मानिसहरू हराएका छन्, परमेश्वरदेखि अलग छन्, परमेश्वरदेखि टाढा भएका छन्। र आज तिनीहरू चाहिँ जब फर्किन्छन् नि परमेश्वर त्यति आनन्द हुन्छ, स्वर्गमा त्यति आनन्द हुन्छ। हेर्नुहोस्, एकजना मानिसले जब पश्चाताप गर्छ नि स्वर्गमा धेरै आनन्द हुन्छ। हेर्नुहोस्, लूका 15:24 पदले के भन्छ? मेरो यो छोरा मरेको थियो, फेरि जीवित भयो, हराएको थियो, भेटियो। संसारमा आज मानिसहरू थुप्रै मरिरहेका छन्, हराइरहेका छन्, तितर बितर भइरहेका छन्। तर जो कोही फर्किन्छ नि, फर्किन्छ अनि परमेश्वरले तिनीहरूलाई क्षमा गर्नुहुन्छ, परमेश्वरले बोलाउनुहुन्छ। अनि जब हामी फर्किन्छौँ, पश्चाताप गर्छौँ नि, अनि स्वर्गमा ठुलो आनन्द हुन्छ। स्वर्गमा एउटा पापीले पश्चाताप गर्दा ठुलो आनन्द हुन्छ। के हेर्नुहोस् त, तल पढ्नुहोस् त, स्वर्गमा एउटा पापीले पश्चाताप गर्दा ठुलो आनन्द हुन्छ। पश्चाताप गर्नु भनेको कति आनन्द हुन्छ। जेठो छोराबाट सिक्ने शिक्षा। अब उसको जेठो छोरा पनि थियो। लूका 25देखि 32 पढ्यो भने यहाँ के भन्छ? जेठो छोरा घरमै थियो, तर उसको हृदय प्रेम र क्षमाले भरिएको थिएन। जेठो छोरा चाहिँ ईर्ष्यालु थियो। त्यो किन फर्केर आयो होला? म यहाँ एउटा छोरा छँदै ऊ त आफ्नो अंश लिएर गइसकेको थियो नि, आफ्नो अंश जे पो गरोस्, खाओस् पिओस्, ऐस आराम गरोस्, सिध्याएको थियो, किन फर्केर आयो? त्यो जेठो छोराको भित्र आनन्द, प्रेम, दया थिएन, तर के थियो? ईर्ष्या थियो। त्यो किन फर्केर आयो होला, किन फर्केर आयो होला भनेर उसको मनमा थियो। उसका कमजोरीहरू, अब हेर्नुहोस् त, त्यो जेठो छोराको कमजोरी के थियो?
घमण्ड थियो, ईर्ष्या थियो, क्षमा नगर्ने मन थियो, धार्मिक देखिए पनि प्रेमको कमी थियो। आज चर्चमा पनि बाहिरबाट धार्मिक देखिए पनि भित्र प्रेम, दया, क्षमा नहुन सक्छ। हामी हेर्छौँ नि थुप्रै मण्डली चाहिँ भरेका हुन्छन् मान्छेहरू। चर्चमा हुँदाखेरि मात्र चर्चमा हुँदाखेरि हालेलुया हालेलुया हुन्छ, हे प्रभु तपाईँले महिमा होस्, प्रशंसा होस्, ए चिच्याउँदै कराउँदै डम डम डुम डुम डम डम आराधना गरिराखेको हुन्छ। यस्तो लाग्छ कि ओहो यिनीहरू त जिउँदै स्वर्गमा पुग्ला। तर जब बाहिर चर्चको बाउन्ड्रीभन्दा बाहिर हुँदाखेरि तिनीहरूको संसारको रहलै जस्तो हुन्छ, तिनीहरू त्यस्तै देखिन्छ। संसारका मानिसहरूभन्दा बेसी उनीहरूको ईर्ष्या देखिन्छ। संसारमा भएका मानिसहरूभन्दा नि बेसी उनीहरूको घमण्डहरू देखिन्छ। फुल्ने कामहरू, ईर्ष्याका कामहरू, खुट्टा तान्ने कामहरू देखिन्छ विश्वासीहरू। त्यो चाहिँ के हो? कमजोरी हो। हेर्नुहोस्, त्यो जेठो छोरा जस्तै हो। दया, माया, ममता केही छैन। त्यो कुराहरू हामी देख्न सक्छौँ। अर्को अन्तिममा हामी हेरौँ, अन्तिममा जब हामी हेर्छौँ भने मुख्य शिक्षा के हो? परमेश्वरबाट टाढो हुँदा जीवन बिग्रिन्छ। त्यो कान्छो छोरा जब आफ्नो बुवादेखि टाढा भयो नि त कस्तो अवस्थामा पुग्यो? एकदम नाजुक अवस्थामा पुग्यो। त्यस्तै हामी पनि परमेश्वरदेखि जब हामी टाढिन्छौँ नि, हाम्रो अवस्था कस्तो हुन्छ? हाम्रो जीवन बिग्रिन्छ। दोस्रो, साँचो पश्चातापले पुनर्स्थापना ल्याउँछ। जब त्यो छोराले पश्चाताप गर्यो नि, म फर्किजानेछु आफ्नो बुवा कहाँ, अनि फर्केर आयो। त्यसपछि त्यो बुवा कहाँ फेरि त्यस्तै प्रकारको अवस्था पायो, पहिलाको अवस्थामै फेरि आयो। आफ्नो आमा बुवाको के पायो? आफ्नो बुवाको के पायो? दया पायो, माया पायो, ममता पायो। हेर्नुहोस्, त्यतिकै सम्मान पायो। हेर्नुहोस्, परमेश्वरको प्रेम असीम छ, परमेश्वरको प्रेम असीम छ। परमेश्वरले पापीले क्षमा गर्नुहुन्छ, परमेश्वरले पापीले क्षमा गर्नुहुन्छ। त्यो सानो छोरालाई उसको बुवाले क्षमा गर्नुभयो नि फर्केर आउँदाखेरि। हामी पनि संसारमा यदि छौँ भने, संसारका हौँ भने हामी फर्किआउँ, परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। अनि अन्तिममा हामीले पनि क्षमा गर्ने, प्रेम गर्ने र हराएकाहरूलाई खोज्ने हृदय खोल्नुपर्छ। हामी पनि एकअर्कालाई क्षमा गर्ने, पश्चाताप गर्ने हृदय हामीमा हुनुपर्छ। अब निष्कर्षमा अन्तिममा के भनेको छ? उडन्त पुत्रको कथा केवल एउटा छोराको कथा होइन, यो हाम्रो कथा हो। हामी पनि कुनै न कुनै समयमा परमेश्वरबाट टाढा गएका हुन सक्छौँ, तर जब हामी पश्चाताप गरेर उहाँ कहाँ फर्कन्छौँ, उहाँले हामीलाई अस्वीकार गर्नुहुन्न। उहाँ आउनुहुन्छ, अँगालो हाल्नुहुन्छ, क्षमा गर्नुहुन्छ, नयाँ जीवन दिनुहुन्छ। अब हेर्नुहोस् है, हामी पनि उडन्त पुत्र जस्तै थियौँ। कतिपय बेला हामी परमेश्वरदेखि टाढा थियौँ, मोज मस्ती ऐस आराम गऱ्यौँ, तर जब हामी परमेश्वरलाई भेटायौँ नि, क्षमा माग्यौँ, पश्चाताप गऱ्यौँ र हामी फर्किआयौँ परमेश्वरलाई, अनि उहाँले हामीले क्षमा गर्नुभयो, हामीले दया गर्नुभयो, हामीले सम्मान दिनुभयो, आफ्नो छोरा छोरी हुने अधिकार दिनुभयो। आमेन। धन्यवाद। आजको वचन हामी सर्मन यति नै राख्नेछौँ र हामी यो सर्मनबाट आज बिदा हुन्छौँ। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह।